अनि यहाँ चाहिँ एउटा रेस्टुरेन्ट जस्तो थियो क्या। आम्बो, अब स्टन्ट देखाउन आँटेको अरे।
यो ब्रिज चुडेर झऱ्यो भने के भयो भने अलरेडी क्र्याक भइरहेको छ। यो पानीले गर्दा गरिरहेको छ है। सो हेलो नमस्ते सबैजना, I hope so सबैजना सन्चै आराम हुनुहुन्छ र म पनि सन्चै छु है। र फेरि निकै दिनको ग्यापमा फेरि भ्लग सुरु गर्दैछु है। सो आजको भ्लग चाहिँ तपाईँहरूले देखिहाल्नुभयो होला थम्बनेलमा। अन्त हामी चाहिँ कहाँ जाँदै गरेको भन्दा चाहिँ देन्ताम जाँदै गरेको है। र एउटा बब्बाल फल्स छ बाटोमा, फल्स पनि निस्किन्छौँ, फल्स पनि हेर्छौँ। त्यहाँको अहिले त्यति टाइम छैन है, फल्समा यसो हल्का देखेर भरे फर्किँदाखेरि टाइम पायो भने त्यहाँनिर निस्किन्छौँ फल्समा है। हामी चाहिँ देन्ताम जाँदै गरेको। देन्ताममा चाहिँ देन्ताम पुलमा चाहिँ एकदमै अस्ति त्यो बाढी आएर चाहिँ पुलै झन्डै लग्यो। अन्त त्यहाँको पारिपट्टि रोडहरू ब्ल्याङब्लुङ छ, अहिले रोडमा गाडीहरू नि कुद्दैन, क्रस हुँदैन। सो त्यो पारिपट्टि चाहिँ अब त्यो पहिरो गएकोले गर्दाखेरि चाहिँ कतिवटाको घरहरू के केहरू तान्ने चान्सेस भइरहेछ। अनि एकजना अङ्कलको चाहिँ घर चाहिँ तानिएर जानु आँटेछ अरे क्या। अन्त सो त्यो घरमा चाहिँ अब सामानहरू के केहरू सिफ्ट गर्दैछ, त्यो सामानहरू सिफ्ट गर्न चाहिँ हामी सघाउनु जानु आँटेको है। सो मसँग चाहिँ यहाँनिर राजेश AG15 हुनुहुन्छ है उहाँ, अन्त त्यहाँदेखिको म, त्यहाँदेखिको हामीसँग अरू पनि जाँदैछ है।
हेलो। छ आउँदैछ परबाट, अघि अलरेडी आइसकिसकेको छ। हामी चाहिँ अलिकति ढिलो पनि भइसकिसक्यो, यहाँबाट निस्किनु पर्ने अवस्था भइसक्यो, किनभने अघि हाम्रो केटाहरू चाहिँ पर ब्रिजमा आएर चाहिँ पर्खिरहेछ। अब चाहिँ यहाँबाट हामी निस्किनुपर्छ है।
सो एकदमै लेट भइसकेको छ। सो डाइरेक्ट अब मोटो भ्लगमा हेरौँ है, बाइकमा भेटौँ।
सो हामी चाहिँ अब चाहिँ हिँडिसकेको है त, तर माइकको प्रब्लम हुन्छ है, कोही कोही बेला माइक राम्रो मिलेको हुँदैन, कस्तो आउँदैछ साउन्ड है। कोही बेला च्यार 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 भइरहन्छ, कोही बेला माइकै राम्रो अडेको हुँदैन है। मैले त्यतिकै खाँदेको छु, कस्तो भइरहेछ साउन्ड राम्रै आउँदो होला I guess है। बाटो चाहिँ एकदमै खराब छ। हामी चाहिँ जस्ट यो लिङचमपट्टिबाट जाँदैछ है। यहाँबाट चाहिँ हामी दुईजना छ, परबाट छ अरे साथीहरू है। को को आउँदैछ मलाई याद छैन है त्यति। ठिक तेर्का रोडै के हो के हो, खत्तम रहेछ नि त रोडै। ल आएको स्कुटीहरूलाई गाह्रो छ, स्कुटीको टायर यहाँनिर चिप्लेको तलमाथि हुँदै गइरहेको छ। र के भइरहेछ भन्दा चाहिँ सिक्किममा चाहिँ है एकदमै पानी परेर एकदमै डेन्जर, कतिको घरहरू डुबाउ भयो, कतिको घरहरू लग्यो है ल्यान्डस्लाइड भएर। अनि कति चाहिँ अब मातेको मान्छेहरू चाहिँ मातेर अब हिँडिरहन्छ नि त, यस्तो रोडमा हिँडिरहन्छ। जस्ट तल लेकसेप मासतिर 5 माइल कहाँनिर चाहिँ मान्छे चाहिँ हिँड्दै थियो रहेछ क्या बेलुका मातेर। अनि त्यो पानी झरीमा अब मातेर कता हिँड्दै थियो होला, गाडीहरू कस्तो कुद्दै थियो, के हुँदै थियो, जति सक्दो भन्दैछ क्या त्यो लास हेरेर चाहिँ। लास चाहिँ तर स्यालले खाइरहेको थियो अरे। अन्त त्यो हेरेर चाहिँ त्यसको अनुसार चाहिँ त्यो मान्छे चाहिँ कसरी मरेको भनेर जाँच गर्दाखेरि चाहिँ गाडीले हिर्काएको भन्दैछ है। गाडीले हिर्काएर चाहिँ नालीमा लडिगएको रहेछ भन्दैछ, हो कि होइन। तर त्यहाँ चाहिँ अब खोलाइ जस्तो छ, एउटा नालीको पानी बग्ने खोलाइ जस्तो छ, त्यहाँ चाहिँ लडिरहेको थियो रहेछ क्या। अन्त अन्ध्र झ्याते भुँडीहरू चाहिँ कुकुरहरूले तान्दै थियो अरे क्या बिहान चाहिँ। सो त्यही नै भयो। अन्त अब त्यो भयो भनेपछि अब मान्छेहरू कतिजना लगे पनि रिम्बीपट्टि मान्छे लग्यो, एकजना बाजे बुढो बाजे तल सागबारी कहाँनिर निस्केछ ड्याममा। त्यस्तो हुन्छ क्या, घरैसँग लगिदिएको क्या गडम गडम। अनि देन्तामपट्टि नै पारिपट्टि त्यो पुलहरू, पुलको पारिपट्टि रोडैसँग गडम गडम लगिदिएको छ। एकदमै डेन्जर भएको छ है सिक्किममा, एकदमै ठुलो पानी पऱ्यो नि त। यता छराहरू पनि रहेछ यी झरनाहरू। सो यो अगाडि चाहिँ दामी फल्स है, बब्बाल फल्स है। वाउ, कोही फोटो खिचिदिने भए चाहिँ दामी हुन्थ्यो क्या, यहाँबाट सही देख्थ्यो यार, फल्स चाहिँ सही देखेछ। सो राइट now हामी चाहिँ अहिले सोमभिर आइपुगिसक्यो है। माथिल्लो बाटो चाहिँ देख्दैछ यहाँबाट, माथि सोमभिर हो, माथिल्लो बाटो र तल्लो बाटो यहीँ मासतिर तलतिर छ है। माथिल्लो बाटोबाट लडिआयो भने तल्लो बाटोमा टक्क आइपुग्छ, त्यसो छ क्या। तर बब्बालाई राम्रो जग्गा छ, ओभर दामी जग्गा छ। तर यहाँनिर गाडीहरू कतिवटा छिर्दैन के भन्दै थियो, छिर्छ होला I guess, राम्रै होला। अघि मान्छेले त्यसो भन्दै थियो, गाडी नै आउँदैछ नि त त्यो पारि, ऊ अम्बो लोड गाडी, माथिल्लो बाटो किन नहिँडेको, यो बाटै हिँड्दैछ गाडी। आहा, तर ड्राइभर एकदमै चिउँ चिउँ ओ टुप्पीमा यस्तो भिरको टुप्पी टुप्पी कुद्दैछ यार। आमा, यत्रो कतिजनाको ज्यान लिएर चाहिँ यसरी हिँड्नुपर्छ यार, ज्यान बोकेर, मुठीमा ज्यान मुठीमा बोकेर हिँड्नुपर्छ भन न। गेजिङ टु जोरथाङ गेजिङ गरे, गेजिङ गरेछ, सही हो सही हो। हँ, कहाँ त्यसरी हिँड्ने हो त, कहाँ त्यसरी हिँड्ने हो? ओइ आम्बो, के भयो पछाडि? खुट्टा माथि गरेर हिँड्नु भन्दैछ, खुट्टा माथि गरेर कहाँ हिँडिन्छ र, कति जग्गा अब थाम्नु पर्ने हुन्छ, त्यही हो नि त। सही हो सही हो, चलो चलो चलो, जाउँ जाउँ
एकदमै दामी कुरा तिम्रो चाहिँ।
जाउँ जाउँ जाउँ। कहाँ खुट्टा नझारिकन कसरी कुद्छ अन्त, खुट्टा झारेर हिँड्नु पऱ्यो नि त। बिचरा अड्केछ बिचमा, खुट्टा नझारिकन हिँड्नु जान्छ अन्त कहाँ हुन्छ अन्त, खुट्टा त झार्नै पर्छै पर्छ नि, लास्टमा आफै झार्नु परेछ। ओभर कन्फिडेन्ट पनि हुनु हुँदैन क्या, कतिपय जग्गा खुट्टा झारेर हिँड्नुपर्ने हुन्छ क्या। जस्तो अहिले एकदमै डेन्जर अफ रोड थियो क्या, तपाईँहरूले यो भिडियोमा देखेको भन्दा अझै डेन्जर हुन्छ क्या। भिडियोमा त हामीले देखिँदैन क्या, किनभने त्यो कति क्याप्चर हुँदैन क्या, त्यस्तो जग्गाहरू खाल्टोहरू कत्रो कत्रो ढुङ्गा थियो भन्ने देखिँदैन क्या। तर रियलमा चाहिँ तपाईँहरूले देख्नुभयो भने चाहिँ एकदमै डेन्जर छ है त्यो जग्गा चाहिँ, एकदमै एडभेन्चर एक्सट्रिम अफ रोड छ क्या। सो गाइस यहाँ चाहिँ के थियो भन्दा चाहिँ ग्यारेज थियो है, यहाँ गराज थियो, बाइकको गराज थियो है। यहाँनिर स्टकहरू यहाँ राख्थ्यो, यो स्टक राख्ने चाहिँ धन्न उनीहरूको भैयाहरूको थियो क्या। यहाँनिर चाहिँ केही लगेन रहेछ, निकाल्नु पाएछ है। अनि यहाँ चाहिँ एउटा रेस्टुरेन्ट जस्तो थियो क्या, के केहरू। यहाँ त डिलमा जानु नि एकदम डेन्जर रहेछ है, भरे गममै झरिगयो भने त मर्छ। यस्तो उडाइदिएछ क्या यहाँकोहरू डल्लै घरहरू, उहाँ तल नि घर थियो त्यो पनि लगिदिएछ। मान्छेहरू चाहिँ थियो थिएन है। अम्बो साँच्ची यहीँ पो बस्थ्यो त त्यो यिनीहरू त, बाइकको फिटरहरू त। तर चाल पाएर भागिहाल्यो होला I guess. ऊ तल तल रहेछ स्लेपहरू, बिल्डिङहरू त त्यहाँ पुगेछ। मान्छेहरू क्रस गर्दैछ हिँडेर।
यहाँ चाहिँ मोमो बेच्दो रहेछ है, हामीले मोमो किनिसकेँ 2 प्याकेट, यो र त्यहाँनिर अघि राजेश एजी फिटिङले लगिसकेँ है। सो अब यहाँदेखि चाहिँ हेर्नुपर्ने हुन्छ। एकदम यस्तो छ यहाँको दृश्य है, तपाईँहरूले देख्नु सक्नुहुन्छ। अन्त यहाँनिर एकदमै भोक आएको छ हाम्रो राजेश एजी फिटिङ चाहिँ, एकदमै भोक लागेको नै होइन, दामी रहेछ।
मोमो मोमो चाहिँ
तर घरबाट बनाएर लिएर आएको रहेछ यो मोमो चाहिँ, एकदमै बबाल, घरबाट लिएर आएको रे।
ए देखाइदियो न।
सो त्यही भएर मात्रै मैले नि खाएको है, नत्र चाहिँ खाने थिएन नि होला, यतै बनाएको भने चाहिँ लिएर त्यहाँनिर बेच्नु हुँदो रहेछ बिचरा। यो एकदमै राम्रो काम हो क्या। जस्ट यो ब्रिजमा चाहिँ हामी धेरै बेर पनि बस्नु हुँदैन, भरे यो ब्रिज चुडेर झऱ्यो भने के भयो भने अलरेडी क्र्याक भइरहेको छ, यस्तो डेन्जर छ है। अनि यहाँनिर बाइक गाडीहरू नि क्रस हुनु दिएको रहेन है। सो भरे इनकेस हामीलाई नै अब राम्रो हो होइन, भरे अब बाइकहरू त ठिकै छ होइन। आमा लो सही सही मिठो दामी। म चाहिँ अब एसीमा खान्छु है, किनभने भ्लग गर्दैछु नि त, भिडियो गर्दैछु। सो यहाँ चाहिँ घाट थियो है, सती घाट, अब मान्छेको क्रिमेटोरियम भनौँ न, मान्छेहरू जलाउने के के गर्ने यहाँ यो लेफ्टपट्टि थियो, तर त्यो पनि उडाइदिएछ क्या। त्यहाँ माथि टर्निङ थियो, त्यो टर्निङ पनि छैन, माथिल्लो रोड पनि देखेको छैन है। तपाईँहरूले त्यहाँ मान्छेहरू देख्न सक्नुहुन्छ, तर मान्छेहरू क्याप्चर भएको छैन है। माथिनिर त्यो भिरको उतापट्टि मान्छेहरू बसिरहेछ, हेरिरहेछ है। यो खोला चाहिँ यताबाट बगिन्थ्यो, तर यताबाट आएको छ। यो खोला चाहिँ खासै के भएको भन्दाखेरि चाहिँ यो खोलाको यो लेफ्टपट्टि भाग छ नि, यतापट्टि चाहिँ यहाँ चाहिँ मान्छेहरूले कोइरी खोलेको थियो क्या, ढुङ्गाहरू, गिटीहरू, बल्लोहरू के केहरू यताबाट स्टकहरू लान्थ्यो के, यताबाट निकाल्थ्यो। सो त्यही भएर यताको पानीहरू हल्का हल्का पहिलादेखि यता आउँथ्यो क्या। मैले देखेको अनुसार, मेरो एक्सपिरियन्स अनुसार चाहिँ त्यो भन्छु क्या, म चाहिँ कसरी गएको हो यो त्यतिकै जान्दैन के अब। तर यहाँ चाहिँ खासै के भएर गएको भन्दाखेरि चाहिँ तपाईँहरूलाई म देखाउने छु है। यहाँ अगाडि चाहिँ एउटा रोड पनि छ है, त्यो जाने रोड जस्ट यहाँबाट जान्थ्यो क्या। यी तपाईँहरूले यो डामहरू देख्न सक्नुहुन्छ। अन्त यहाँ यी यस्तो छ क्या, यहाँदेखिको जान्थ्यो। यो माथिल्लो रोड मेन रोड भयो, मेन रोड छोडेर यो रोड, यो अर्को रोड हो। यो चाहिँ अब कार्पेटिङ चाहिँ थिएन, तर नि अब यहाँदेखिको गिट्टी बलुवाहरू यहाँबाट ल्याउँथ्यो क्या, ल्याउने गर्थ्यो क्या। यो यस्तो थिएन, पहिलाको फुटेजहरू हामीले भिडियो गरेछ भने पुरानो भिडियोहरूमा छ पनि है। अनि यस्तो थिएन क्या। यहाँ चाहिँ कसरी आएको भन्दाखेरि चाहिँ त्यही गिटी बलुवाहरू ल्याएपछि यहाँनिर खाल्टोहरू के के हुँदै गयो, पानीहरू अलिअलि आउँदै आयो। त्यहाँदेखिको अब ठुलो पानी आउँदाखेरि यता यता छिरेर आयो क्या। छिरेर आउँदाखेरि यो माथिको सबै यो भागहरू डल्लै तान्यो क्या, यहाँसम्म तान्यो। अब यहाँ हामी धेरै बेर पनि बस्नु मिल्दैन है, किनभने यहाँनिर अब अलरेडी नै यो झर्नु आँटिरहेको छ, पानी एकदमै ठुलो छ। सो यहाँदेखिको निस्किहाल्नु पर्ने हुन्छ है। यी धन्नै यो ब्रिज चाहिँ लगेन, यो ब्रिज पनि डेन्जरै क्र्याक भइसकेको रहेछ है, धेरै नै ड्यामेज भइसकेको रहेछ। सो देख्न सक्नुहुन्छ एकदमै डेन्जर, यो यसले धेरै नै इफेक्ट गरेको छ। यहाँ माथि कहाँनिर एउटा घर एउटा सिफ्ट गर्नुपर्ने भन्दैछ, सायद त्यो परको घरमा होला, त्यहाँदेखिको सार्नुपर्ने हुन्छ। सो अब डाइरेक्ट त्यहाँनिर पुगौँ। सो हामी फाइनली आइपुग्यो है, पसिना पसिना भइसकेछ, उकालो हिँडेर आएको। घर चाहिँ यही रहेछ, यो घर चाहिँ एकदमै ढल्किसकेको छ क्या। यही घरको सामानहरू रिमुभ गर्दैछ है, यस्तो ढल्किसकेको छ क्या तलबाट त्यो खोलाको ड्यामेजले गर्दाखेरि। सो यहाँको चाहिँ यस्तो छ है, यस्तो सिङ्किङ भइसकेको रहेछ। मेन चाहिँ यो पानीले एकदमै इफेक्ट, यो पानीले गर्दा गरिरहेको छ है। यो पानी चाहिँ भित्रदेखिको रहेछ, कसरी के गरेको थियो सायद यहाँ पानी उम्रिँदो होला, यो भित्र, यहाँ भित्रभित्र यसरी कटाएको थियो रहेछ क्या। त्यही यो पानीले पनि धेरै इफेक्ट गर्दो रहेछ है। यहाँ चाहिँ चर्च थियो रहेछ, चर्च पनि यस्तो भएछ गडाम गडाम। अब घर चाहिँ कति अग्लो चाहिँ होला, आमा अग्लो छ क्या घर पनि, यत्रो घर चाहिँ जाँदैछ, तल खोला छ है, यस्तो छ क्या, यस्तो अग्लो छ। त्यो पानीले गर्दाखेरि चाहिँ एकदमै ड्यामेज भइरहेको छ यो बारीलाई पनि। सायद यो दलदले नै थियो होला है, ड्यामेज जग्गा नै रहेछ, एकदमै पानी भएको जग्गा, भित्रभित्र पानी कट्टा थियो रहेछ, उम्रिन्थ्यो होला नि त, यही भित्र उम्रिन्थ्यो होला नि त। यस्तो छ क्या, यो तल चाहिँ खोला छ। यसो सामानहरू त्यहाँनिर लोड हुँदैछ है यसरी। सामानहरू हामी पनि अब हेल्प गर्नुपर्ने हुन्छ।
सो अहिले भनेदेखिलाई हामी फर्किँदै गरेको है। सो हामी चाहिँ फर्किँदै गरेको अहिले चाहिँ है। हामीले किन भिडियो बनाएन भन्दाखेरि चाहिँ त्यहाँ काम गरेको चाहिँ काम गरेको नि किन भिडियो देखाइरहनु होइन, काम गरे त गरेन, हामीले अफ क्यामेरा काम गरेको क्या, तिनीहरू पनि देखाउनै पर्ने भन्ने छैन नि त होइन, राम्रो कुरो मात्रै देखाउनु पर्ने होइन, आफ्नो प्रफिटको लागि मात्रै देखाउनु त्यो त भएन नि त। सो हाम्रो यहाँ एजी 15 यो हो नि त सही हो, केटा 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 गर्दैछ आम्बो, अब स्टन्ट देखाउन आँटेको अरे। ओ सही हो सही हो, चेन चाहिँ पुरै सुक्खा भएर रहेछ, खेर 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 कराउँदैछ। ओइ कहाँबाट आएको यो गाडी चाहिँ, माथिल्लोपट्टिबाट आउँछ त। फेरि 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 ओ ल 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 आमा लु लु सकेन सकेन है, आमा कडा कडा कडा।
सो राइट now हामी फेरि आइपुग्यो यहाँनिर। अब यहाँनिर फल्समा अहिले फर्किँदै गर्दा चाहिँ निकाल्छु भनेर अघि बिहान भनेको थिएँ। अब जानुपर्ने हुन्छ त्यहाँनिर, यसो गएर सिनेमेटिक सर्टहरू लिन्छु, के के लिन्छु है।
सो गाइस अहिले चाहिँ आइपुगेँ है, अनि एकदमै थाकेँ है, अनि एकदमै थाकेँ। यसो देख्न सक्नुहुन्छ पसिनाहरू हल्का हल्का आइरहेछ है। अनि त्यही अफरोडिङ थियो त्यही भएर है। अनि सो आजको भिडियो एकदम फन टाइप पनि भयो, एकदम दामी नै भयो, बवाल भयो है, मजा आयो। सो यस्तै यस्तै भिडियो हेर्नुको लागि सब्सक्राइब गर्नु नभुल्नु होला है। सो नेक्स्ट ब्लगमा भेटौँ है। आजको के कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला, राम्रो लागेमा सब्सक्राइब सेयर गरिदिनु होला, लाइक पनि गरिदिनु होला। सो त्यति भन्दा आजको भ्लग्सलाई यहाँ एन्ड गर्न चाहन्छु। So bye bye guys, see you next vlog, till then love you all, bye bye.